नेपाल र वेस्ट इन्डिज बीचको आजको खेलमा नेपाल शानदार रूपमा विजयी बनेको छ। नेपाल 4 विकेटले विजयी बनेको छ। वेस्ट इन्डिजले नेपाललाई 205 रनको लक्ष्य दिएको थियो भने उक्त लक्ष्यलाई पछ्याउँदै नेपाल विजयी बनेको छ। टी20 सिरिज अन्तर्गतको यो पहिलो खेल रहेको छ। नेपाल र वेस्ट इन्डिजले 5वटा खेल खेल्नेछन्। 5वटा खेलमध्ये आज पहिलो खेल त्रिवी क्रिकेट मैदानमा 12:15बाट सुरु भएको थियो र यो खेलमा आज नेपालले जित हासिल गरेको छ। खेलको सुरुवातमा वेस्ट इन्डिजले टस हारी ब्याटिङ गरेको थियो भने नेपालले बलिङ गरेको थियो। ब्याटिङका क्रममा वेस्ट इन्डिजले 5 विकेटको क्षतिमा 204 रन बनाएको थियो। विकेट सुरुमा कमल सिंह ऐरीले लिएका थिए। कमल सिंह ऐरीले जोन्सन चार्ल्सलाई 0 रनमा आउट गरेका थिए भने त्यसै गरी आन्द्रे फ्लेचरलाई रन आउट गरिएको थियो। उनलाई दिपेन्द्र सिंह ऐरीको बलमा अनिल शाहले आउट गरेका थिए। त्यस्तै तेस्रो विकेट कप्तान रोहित कुमार पौडेलले लिएका थिए। उनले एलिक एथानेजलाई आउट गरेका थिए। त्यस्तै अविनाश बोहराले केसी कार्टीलाई आउट गरेका थिए भने केसी कार्टी फोर्थ विकेट रहेका थिए वेस्ट इन्डिजका तर्फबाट। त्यस्तै पाँचौँ विकेट दिपेन्द्र सिंह ऐरीले लिएका थिए। पाँचौँ विकेटको क्षतिमा वेस्ट इन्डिजले 204 रन बनाएको थियो। त्यस्तै नेपालले पनि खेलका क्रममा 6 विकेट गुमाएको थियो। 6 विकेट गुमाए पनि नेपालले जित हासिल गर्यो। आजको खेलमा स्टार रहे कप्तान रोहित कुमार पौडेल। उनले आजको गेममा शतकीय पारी खेले। उनले 54 बलमा 112 रन बनाउन सफल भए। 54 बलमा उनले 10 चौका र 6 छक्का हानेका थिए। रोहित कुमार पौडेल आजको खेलमा निकै काम भएर उनले आजको खेललाई खेले र उनले शतकीय पारी खेले। यो सँगै रोहित कुमार पौडेलले पहिलो टी20 खेलमा शतक पनि बनाएका छन्। यसको लागि रोहित कुमार पौडेललाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, त्यस्तै नेपाललाई पनि शुभकामना छँदैछ। र आजको खेलमा विकेटमा पर्नेहरू रहेका थिए दिपेन्द्र सिंह ऐरी, जसले 24 रन बनाएर उनी आउट भएका थिए। त्यस्तै अनिल शाह 5 रन बनाएर आउट भएका थिए। उनी आजको खेलको ओपनर पनि रहेका थिए। त्यस्तै कुशल भुर्तेल र कुशल मल्लले 16-16 रन बनाए आजको खेलमा र विवेक यादवले 7 रन बनाएका थिए। र त्यस्तै गुलसन झाले चौका हान्दै आजको खेलमा जित दिलाएका थिए। गुलसन झा र प्रत्युष जीसी आज not out रहे। यो सँगै नेपालले शानदार पारी खेलेको छ र यो खेल देख्दाखेरि, आजको खेल देख्दाखेरि के लाग्यो भने अब नेपाल जुनसुकै देशसँग डराउनेवाला छैन। नेपाल आफूलाई निकै कामले रूपमा निकै नै अनुशासित भएर आफूलाई प्रस्तुत गर्नेछ। खेलको नतिजा जेसुकै आओस् तर नेपाली खेलाडीहरू निकै नै कामले थिए। उनीहरू ओभर एक्साइटेड पनि थिएनन्, धेरै नर्भस पनि थिएनन्। भलै वेस्ट इन्डिज दुई पटकको विश्व विजेता टोली, भलै वेस्ट इन्डिजले खेलाडीहरू पठाएको होस् तर उनीहरू अलिकति उनीहरूले डोमिनेट गर्छन् कि भन्ने लाग्थ्यो, किनकि उनीहरूको फिजिक्सलाई लिएर पनि अलिकति त्यस्तो फिल हुन्थ्यो होइन। एक त उनीहरूको खेल पनि राम्रो छ भन्ने हामीलाई लाग्थ्यो, तर आजको खेलमा नेपालले वेस्ट इन्डिजलाई बिट गरेको छ र यो सँगै नेपालको निकै शानदार प्रस्तुति रहेको छ। आज यो 5वटा खेल विश्वकपको पूर्व सन्ध्यामा भइरहेको छ र यसले निकै अर्थ राख्छ र आजको खेलले पनि निकै अर्थ राख्छ। यो सँगै हामी नेपालीलाई धेरै धेरै शुभकामना।